गाईलाई बलात्कार गर्ने पुरुषलाई यसरी सजाय दियो पुलिसले। नमस्कार, पीकेआर इमेज युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछौँ। शिक्षा, स्वास्थ्य, मनोरञ्जनको त्रिवेणी पीकेआर इमेज युट्युब च्यानलमा तपाईले कहिले शिक्षा, कहिले स्वास्थ्य त कहिले मनोरञ्जन सम्बन्धी विभिन्न टिप्सहरू लिएर तपाईहरू सामु उपस्थित हुँदै आइरहेका छौँ। आजको विषयवस्तु भने अलिक फरक रहेको छ। भिडियो अन्त्यसम्म हेर्न नबिर्सनुहोला। कोही मानिस कतिसम्म यौन पिपासु हुन्छन्, हुँदा हुँदा गाईलाई पनि छोडेनन्, तर पाप धुरीबाट कराउँछ भने झैँ गौमातालाई बलात्कार गर्ने एक पुरुषलाई पुलिसले पक्रियो र जिन्दगीभर नभुल्ने सजाय दिलायो। घटना थाइल्यान्डको लाम्पाङ गाउँको हो। नाम नखुलाइएका 40 वर्षका एक पुरुषलाई गाईमाथि चढेर बलात्कार गरिरहेको अवस्थामा गाउँलेहरूले देखेछन्। त्यसपछि गाउँलेहरूले पुलिसलाई खबर गरे। आफू पक्राउ पर्ने सुइँको पाएपछि उक्त व्यक्ति त्यहाँबाट भाग्न थाल्यो। गाउँलेहरूले उसलाई लखेटिरहे र गाई फार्म नजिकैको बाथरुमभित्र लुकेको अवस्थामा पुलिसले उसलाई पक्रिन सफल भयो। त्यसपछि उसलाई नागेजार पारी पुलिसको ट्रकमा हालियो। त्यसपछि उसलाई पुलिस चौकीमा लगेर सोधपुछ गरिएको थियो। डेली मेलका अनुसार पुलिससँगको बयान उक्त पुरुषले आफूलाई जनावरसँग यौन सम्पर्क गर्ने इच्छा जागेको हुँदा इच्छा पूरा गर्न गाईलाई बलात्कार गरेको बताएको छ। बलात्कार भएको गाईपालक किसान 59 वर्षका टोङ्गोकेही चारुन प्रासिक टोनले उक्त मानिस आफ्नो गाईमाथि चढेर गाईलाई बलात्कार गरिरहेको आफूले आफ्नै आँखाले देखेको बताए। त्यसपछि उक्त मानिसलाई समात्ने प्रयास गर्दा ऊ भागेको र प्रहरीलाई खबर गरी खोजी गर्दा उसलाई बाथरुमभित्र लुकेको अवस्थामा भेटिएको उनले बताए। साथीहरू, आजको यो जानकारी तपाईलाई कस्तो लाग्यो? कृपया मन पर्यो भने लाइक गर्न नबिर्सनुहोला। यस्ता मानिसलाई के कस्तो सजाय दिँदा उत्तम होला, कृपया कमेन्ट गर्न पनि नबिर्सनुहोला। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हवस् त साथीहरू, आजलाई यति नै। अर्को भिडियोमा फेरि भेटौँला। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।